नमस्कार सम्पूर्णमा। फेरि पनि म विगतदेखि भन्दै आइरहेको छु, यो देशमा सुशासनको विषयमा, शिक्षा र स्वास्थ्य रोजगारीको विषयमा, रोजगार र शिक्षा स्वास्थ्य राज्यले दिनुपर्ने जनतालाई तर दिन सकिरहेको छैन, दिन सकेको छैन। नेपाली जनताको समस्या, नेपाली जनताको आवश्यकता, नेपालीहरूको आवश्यकता भनेकै शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक न्यायभित्रको समानता हो। जम्मा चारवटा विषयहरू छन्। ती चारवटा विषय राज्यले गर्नुपर्ने, राज्यको कर्तव्य र दायित्व पुरा गर्नुपर्ने विषयहरू चाहिँ शिक्षा, निशुल्क शिक्षा आम नेपाली जनतालाई, स्वास्थ्य निशुल्क आम नेपाली जनतालाई र रोजगारीको ग्यारेन्टी नेपाली जनतालाई र न्यायमा समानता, छिटो र छरितो न्याय गर्ने नेपाली जनतालाई दिन आवश्यक छ र त्यो खालको राज्य व्यवस्था आम नेपाली जनताले खोजेको हो। आजसम्म त्यस्तो हुन सकिरहेको छैन। हामीले विभिन्न खालका परिवर्तनहरू भयो, परिवर्तन हुने क्रममा जनतालाई परिवर्तन भएको छैन। परिवर्तन केवल दलालहरूलाई भयो, पुँजीवादलाई भयो, भ्रष्टाचारी तस्करलाई मात्रै भयो। 2047 सालदेखि परिवर्तन भएको भएकै छ, तर अहिले 82मा आइपुग्दा नि परिवर्तनहरू थुप्रैवटा परिवर्तन भयो। तर ती थुप्रैवटा परिवर्तनले राष्ट्र बनाउने, नेपाली जनतालाई आत्मनिर्भर बनाउने खालको नीति कार्यक्रम र नियम नीति बनेन, कानुन बनेन, न्याय बनेन। न्यायपालिका लथालिङ्ग छ, कार्यपालिका लथालिङ्ग र जनताको जुन आकांक्षा र इच्छा पुरा हुन सकेन, पुरा गर्न सकेन। त्यो गर्नु पर्थ्यो। नेपालीहरूको चाहना र इच्छालाई पुरा गर्ने सरकार बनाउनु पर्थ्यो र जनताको पक्षमा काम गर्ने सरकार चाहिन्थ्यो। तर आजसम्म नेपालमा विगत 37 वर्षको अवधिमा धेरैवटा, 15 वर्षमा 17-18वटा चाहिँ सरकारहरू फेरिएको अवस्थाहरू छ। त्यसै गरी चाहिँ 40-41 जना प्रधानमन्त्री भइसकेको अवस्था छ र चारवटा राष्ट्रपतिहरू पनि भइसकेका छन्। तर यो देशमा, यो देशको समृद्धि, यो देशको सुशासन कहिले पनि बन्न सकेन, जनताको हितमा र नेपालको हितमा, नेपालीको हितमा बन्न सकेन। आज दलाल पुँजीवादले सधैँ जनतालाई चुसिरहेको छ र सरकारले पनि त्यस्तो काम गर्न सकेन। तर अब बन्ने सरकार चाहिँ जनताको सरकार बन्नु पर्थ्यो, जसले स्वास्थ्य र शिक्षा रोजगार जनताको आवश्यकता हो, समस्या हो, त्यसलाई समाधान गर्ने राज्य व्यवस्था चाहिन्थ्यो, चाहिन्छ जनतालाई। पटक पटक निर्वाचनहरू हुन्छ, जनता सहभागी हुन्छन्, जनताले चुनावमा भाग लिने, चुनावमा भोट दिने विभिन्न स्वतन्त्रबाट उठेका हुन्, अर्थात् दल खोलेर लडेका सबै निर्वाचनमा भाग लिने प्रतिनिधिहरूलाई भोट दिएर जिताएको हुन्छ। तर जनताको इच्छा र चाहना तिनीहरू कसैले पनि पुरा गर्दैनन्। सदाबार जनताले भोट हाल्ने जनता, कर तिर्ने जनता र परिवर्तनको लागि आन्दोलन गर्ने जनता, सबै कुरामा जनताले गर्ने, खाने बेलामा र मात्रै उनीहरूले खाने। दलाल पुँजीवादीले, दलाल र फटा बिचौलिया र भ्रष्टाचारीहरूले चाहिँ सदाबार खाइरहने, सेवा सुविधा लिइरहने, राज्यबाट, राज्यको ढिकुटीबाट सेवा सुविधा लिने, स्वास्थ्यमा उनीहरूले मात्रै खर्च गर्ने र आम नेपाली सर्वसाधारण जनताले चाहिँ आजसम्म सेवा सुविधा खासै राम्रो ढङ्गले, राम्रोसँगले लिन सकेको छैन र सधैँ बेरोजगार हुनुपर्ने, आफ्नै देशमा बेरोजगार हुनुपर्ने, बेरोजगारी भएर आफ्नो देशैभित्र आफैले पैसा खर्च गरेर आफ्नो पैसामा आफै बेचिनुपर्ने, विदेशी दलालहरू त्यत्तिकै छन्। ती सबै कुराहरू हेर्दाखेरि हामीले देशलाई सुशासन, देशलाई परिवर्तन गराउने, देशलाई आत्मनिर्भर बनाउने खालको कुनै पनि सङ्घर्ष र कुनै पनि चुनावले, निर्वाचनले आजसम्म दिन सकेको छैन। तर अबको दिनमा चाहिँ आम नेपाली जनताले चुनावका बेला भोट कसलाई दिने, कसरी दिने भन्ने विषयमा, के का लागि दिने, किन दिने भन्ने विषयमा बहस गर्न, छलफल गर्न, प्रश्न सोध्न आवश्यक छ। त्यो ढङ्गले गर्नुपर्ने हुन्छ। राष्ट्र र जनताको विषय र राष्ट्रको विषय र नेपाली जनताको समस्यालाई समाधान गर्ने विषयहरू तिनीहरू विषय नै हुन्। शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक न्यायभित्रको समानता, यो चारवटा विषयलाई जसले राज्यबाट लागू गर्छ तब मात्रै जनताका समस्याहरू समाधान भएर जान्छन् र हाम्रो लागि पनि सरकार हुन्छ, निर्वाचन गरेको फाइदा हुन्छ। नत्र भने वर्षौँ निर्वाचन गरौँ, पटक पटक गरौँ, यसको उपलब्धि त्यही पालैपालो दलीय सिस्टमले सरकार गिराउने, बनाउने, खाने, त्यही खेलमा लाग्ने र देशको विकास र निकास कहिले पनि नहुने यस्तो खालको अवस्था भएको कारणले आम हामी नेपाली जनताले सोच्न आवश्यक छ र सोचौँ र बुझेर मात्रै अब निर्वाचन किन गर्ने, के का लागि गर्ने भन्ने बारेमा प्रश्न गर्न, बहस गर्न आवश्यक छ। धन्यवाद।